मैले चाहिँ हेराउने काम गर्छु। मेरो चाहिँ ठेगाना पर्वत मिलनचोक हो, जलजला 7। आँखा तेराउने, फुक्ने। मेरो बाबा बित्नुभएको, भाइ बित्नुभएको, मम्मी अनि म अनि दिदीको छोरा दिदी छन्। नागरिकतामा अन्यको छ, तेर्सो लिङ्गी अन्यको। जम्मै होलबडी चेक गराएरै बनाएको तेर्सो लिङ्गीको भनेर, अनि होलबडी चेक गराएरै अनि दिनुभएको अन्यको भनेर नागरिकता। कोही कतिपयले विश्वास गर्छन्, कतिपयले विश्वास गर्दैनन् नि त, त्यही भएर विश्वास होस् भनेर अनि बल्ल होलबडी चेक गराएर अनि चाहिँ नागरिकता दिएको हो। अन्यकै हो हाम्रो नागरिकता, न केटा न केटीको। पहिलेदेखि त्यस्तै हो। मलाई पहिला थाहा भएन, उही 9 वर्षदेखिबाट मलाई थाहा भयो म यस्तो हो भन्ने चिनियो।
भनेको तपाईँको दुइटै यौनाङ्ग छ।
हो, न केटा न केटीको भएको भएर। अनि
काम चाहिँ कुनकोले गर्छ?
हामी त उही केटा मान्छेमै हो मन पर्ने, केटा मान्छे चाहिँ सँग गर्ने हो। हामीलाई केटीप्रति ध्यान जाँदैन, उही केटाप्रति नै हो ध्यान जाने। हजुर। मलाई चाहिँ सानोमा 7 वर्ष मेरो बाजे चाहिँ झाँक्री हुनुहुन्थ्यो। बाजे बितेर गएको भएर मलाई समातेर मलाई चाहिँ लुकाएको भएर अनि मैले चाहिँ हेराउन लागेको। वर्षकै उमेरमा देउताले लुकाउनु भयो। अनि मैले पछि पहिला त सानै भएँ, पछि अब उमेर बढ्दै गयो अनि बल्ल अनि आफू पर्फेक्ट भइयो। देउताले सपना दीक्षा देखाइदिनु भयो, मन्त्र दिनुभयो। अनि देउताले दिए पनि अब आफूले गुरु चाहिँ मनाउनु पर्ने, अनि गुरु चाहिँ मनाएको हो। खास गर्नेमा त सन्चो नहुने, खाए भमिट आउने, काम्ने, घिर्सिने, पल्टिने, सन्चो नहुने, सानैदेखिबाट लसुन प्याज माछा मासु खाए सन्चो नहुने। देउता आइसकेपछि त आफू पर्फेक्ट भइयो नि त, अनि गुरुपूजा दिइयो अनि हेराउनु लागेको छैन अहिले, उही शरण पऱ्यो। हेराउनु लागेपछि आजकल खासै उही जुठो पिठो परे त सन्चो हुँदैन, अनि भयो नि। मलाई चाहिँ नागमाता नि भन्नुहुन्छ, नाग हो उत्रेको, मलाई माता भन्नुहुन्छ। कति आफ्नो उहाँहरूले अब आफूले मैले तोक्दिनँ करे, उहाँहरूले अब आफ्नो इच्छाले जति हाल्नुहुन्छ। सन्चो भएपछि विश्वास गरेपछि पछि भेट्न आउनुहुन्छ, उहाँलाई सन्चो भएपछि पछि पछि नै उहाँहरूले हेरविचार गर्नुहुन्छ। उही विश्वास गरेर विश्वास ठुलो हो सबभन्दा।
बच्चा बच्ची छैनन्?
छैन, हामी तेर्सो लिङ्गीलाई कहाँ बच्चा हुन्छ। हामी अब तेर्सो लिङ्गी भयो, अब उहाँ केटा चाहिँ त्यस्तो होइन। लागेछ सबैले नाम राख्दाखेरि त यस्तो उस्तो भन्दाखेरि नमजा लाग्छ, यस्तो भाग्य लिएर जन्मिन पऱ्यो, यस्तो भयो, अब के गर्नु, कहिले मरौँ जस्तै लाग्छ, कहिले फेरि अब देउता साथमा हुनुहुन्छ, देउताले गर्नुहुन्छ भन्ने कुरा हुन्छ। कहिलेकाहीँ आफूलाई टेन्सन पर्दा त अरूले नाम राख्दा कहिले कतिपयले राम्रो गर्नुहुन्छ, कतिपयले नराम्रो सोद्धाखेरि आफूलाई पिर पर्छ, कहिले मरिदिउँ जस्तै लाग्छ।
देवताले बचाइरहनु भएको।
हजुर, देउताले बचाउनु भएको छ। मैले 11 चाहिँ पढेको, मै माथि जलजला 7मै नाम राख्थे सबैजनाले, न केटा न केटी भन्दै हिचारा भन्दै नाम राख्थे सबैजनाले। सरहरूले पनि नाम राख्नुहुन्थ्यो। हेराउन आउनको लागि चामल ल्याउनुहुन्छ कतिपयले, कोहीले फुल लिएर आउनुहुन्छ, कोहीले फलफुल लिएर आउनुहुन्छ। मैले बुधबार चाहिँ हेराउँदिनँ, अघि पछि बारो पारेर हेराउँछु। अहिले नागरिकता दिएबाट अहिले अलिक कम भयो नाम राख्नुको लागि। भनेको थिएनन्, उही सरकारले चाहिँ हेर्नुभयो, अब नागरिकता बनाउनु पऱ्यो भन्ने भयो नि त, घर परिवारबाट नागरिकता बनाउनु पर्ने भएपछि त अब के को बनाउने भनेपछि अब दोधर्मा भइयो। दोधर्मा बनाएपछि अब एकचोटि होलबडी चेक गर्ने, अनि होलबडी चेक गरेपछि बल्ल यस्तो भन्ने थाहा हुन्छ भनेर अनि हस्पिटल गएर अनि होलबडी चेक गराएर अनि बल्ल नागरिकता दिनुभयो। मैले यहाँ कुस्माको बडगाउँमा ओइ वडामा गएर वडाबाट पठाइदिनु भयो कुस्मा, कुस्मा गएर अनि बडगाउँ गएर हस्पिटलमा चेक गराएर चाहिँ अनि यस्तो हो भन्ने भएर अनि सिफारिस लेखेर उसमा वडामा गएर अनि चाहिँ अनि वहीँ उसमा चाहिँ बनाउनु भएको। अझै राम्रो हुनुको लागि त अब किनकि अब यता न उताको अब भयो नि त, न केटाको जन्म लिन सक्यो न केटीको जन्म लिन सक्यो, अनि अब अन्य अब कि न केटाको अङ्ग भयो न केटीको अङ्ग भयो, किनकि अब उही केटीकै उसो हुनु पाए हुन्थ्यो भन्ने। कतिपय लुकेर पनि बस्नुभएको, कतिपयहरूलाई पनि नागरिकता दिएको छैन नि त।
कतिपयलाई अब घर परिवारबाट नि उ गरेको छ। अब त्यस्तो हामीलाई पनि भोलि त्यस्तो नपरोस् भन्ने चाहन्छु मैले। अब हामी तेर्सो लिङ्गी हो नि त हामी, अब हामीलाई भोलि गएर यस्तो उस्तो भन्न चाहिँ कसैले नपरोस्, सबैको महिनालाई हामी अब उ गरेर हिँड्नु परोस्, खुलेर चाहिँ हिँड्नु परोस् भन्ने चाहन्छु। अब समाजले त अब यस्तो उस्तो नभन्ने होस्, नाम चाहिँ नराख्ने होस्। अब हामी कतिपय हामी अब छौँ नि त अब ठाउँ ठाउँमा तेर्सो लिङ्गीहरू, अनि हामीहरूलाई चाहिँ अब उनीहरूले पनि आफू जस्तै सोचेर चाहिँ उ गर्ने भन्ने छु।